धेरै इमान्दार पनि नहुनुहोस्, धेरै सोझो पनि नहुनुहोस् जसले तपाईँको जीवनमा क्षति पुर्याओस्। हेर्नुहोस्, एउटा भनाइ पनि छ, बाङ्गो टिङ्गो रुखभन्दा सोझो रुखहरू नै बढी काटिने गर्छ, ढालिने गर्छ। चाहिने भन्दा बढी सोझोपनले, चाहिने भन्दा बढी इमान्दारपनले चाहिँ तपाईँलाई जीवनमा असर पनि गर्छ। फटा हुनुहोस्, खराब हुनुहोस्, नराम्रो हुनुहोस्, असल कर्ममा नलाग्नुहोस् भनेको होइन, तर इमान्दार के कसैको दुःख देख्नै नचाहने, कसैको पीडालाई देख्नै नसक्ने, आफूसँग भएका कुरा पनि दिउँ दिउँ जस्तो लाग्ने, अरूको आँखाको आँसु हेर्नै नसक्ने, देख्नै नसक्ने, ओहो बिचरा कस्तो रोएको, कस्तो दुःख रहेछ भनेर मन पग्लिहाल्ने, मनमा एक किसिमको चोट परिहाल्ने कति मान्छेहरू हुन्छन् हैन। तपाईँ जो जो साथीहरूले यति बेला यो भिडियो हेरिराख्नु भएको छ, तपाईँ पनि त्यो वर्गमा पर्न सक्नुहुन्छ। अरूको दुःख देख्न नसक्ने, अरूलाई सहयोग गरौँ जस्तो लाग्ने, अरूको दुःख पनि आफ्नो दुःख हो जस्तो लाग्ने हैन, यो त स्वाभाविक कुरा हो। हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने धेरै सोझोपनले, धेरै इमान्दारिता तपाईँले देखाउनाले पनि जीवनमा तपाईँले ठुलो दुःख पाउनुहुनेछ। इमान्दार रहनुहोस्, सोझो पनि बन्नुहोस्। कति हदसम्म इमान्दार हुने र कति हदसम्म सोझोपन हुने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोस्।